साथीहरू नमस्कार, स्वागत छ यहाँलाई 99% लोकसेवा युट्युब च्यानलमा। आज मिति 2080 साल जेठको 29 गते सोमबार, सोमबारको नेपाल समाचार पत्रमा प्रकाशित लोकसेवा परीक्षाको तयारी सामग्री वस्तुगत प्रश्न उत्तरहरूको सङ्गालो लिएर हामी फेरि पनि उपस्थित भइसकेका छौँ। सोमबारको नेपाल समाचार पत्र सिरिजको यो हाम्रो 9औं भिडियो हो। यदि तपाईँ योभन्दा अघिल्ला हप्ताहरूका भिडियो हेर्न चाहनुहुन्छ भने तलको डिस्क्रिप्सन बक्समा गएर हेर्न सक्नुहुनेछ। सुरु गरौँ पहिलो प्रश्नबाट। प्रश्न नम्बर 1, नेपाल सरकारले कुन कुन क्षेत्रलाई खुला सांस्कृतिक सङ्ग्रहालयका रूपमा विकास गर्ने घोषणा गरेको छ? खोटाङको हलेसी तुवाचुङ, मधेस प्रदेशको मिथिला र बाजुराको बडीमालिका क्षेत्र। त्यस्तै गरी प्रश्न नम्बर 2, राष्ट्रिय सडक सञ्जालसँग जोडिन बाँकी रहेको नेपालको एकमात्र जिल्ला सदरमुकाम कुन हो भन्दा हुम्लाको सिमीकोट हो। त्यसै गरी प्रश्न नम्बर 3, नेपाललाई कहिलेदेखि अतिकम विकसित राष्ट्रको सूचीमा समावेश गरिएको हो भन्दा सन् 1971देखि। यहाँनिर हेरौँ हामी, सन् 1971मा अति कम विकसित राष्ट्रहरू 52वटा थिए भने अहिले सन् 2023मा आउँदा 46वटा राष्ट्रहरू अति कम विकसित छन्। अब यो 46वटा राष्ट्रहरूमध्ये अफ्रिकामा 33वटा छन्, त्यस्तै एसियामा 9वटा छन्, त्यस्तै क्यारिबियन कन्ट्रिज एउटा हाइटी मात्रै हो र पेसिफिक कन्ट्रिज 3वटा रहेका छन्। एसियामा अफगानिस्तान, बङ्गलादेश, भुटान, कम्बोडिया, लाओस, त्यस्तै म्यानमार, नेपाल, टिमोर लेस्टे र यमन 9वटा एसियन कन्ट्रिज हुन् भने 52 मध्ये 6वटा राष्ट्रहरू अति कम विकसित राष्ट्रबाट उत्थान भएर विकासशील राष्ट्रहरूमा पुगिसकेका छन्। ती 6वटा राष्ट्रमा खास गरी बोत्सवानाबाट सुरु हुन्छ, किन भन्दा यो सिक्किम चाहिँ भारतमा विलय भएको भएर सिक्किमलाई काउन्ट गरिएन। बोत्सवाना 1994मा, केप भर्डे भएको थियो सन् 2007मा, मालदिप्स भएको थियो सन् 2011मा, सामाओ भएको थियो सन् 2014मा, त्यस्तै गिनी भएको थियो सन् 2017मा र भानुआटु भएको थियो सन् 2020मा। अब प्रश्न नम्बर 4 हेरौँ। सुवर्ण शमशेर क्रिकेट रङ्गशाला कुन ठाउँमा निर्माण गर्न लागि छ? काठमाडौँमा। प्रश्न नम्बर 5, उप प्रधानमन्त्रीले को समक्ष शपथ लिनुपर्ने संवैधानिक व्यवस्था रहेको छ? राष्ट्रपति समक्ष। त्यसै गरी प्रश्न नम्बर 6, नेपाल सरकारले आगामी आर्थिक वर्षमा कति प्रतिशत आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य लिएको छ? 6%। अब प्रश्न नम्बर 7 हेरौँ। वित्तीय साक्षरता सम्बन्धी सर्वेक्षण 2079 अनुसार नेपालको वित्तीय साक्षरता कति प्रतिशत रहेको छ भन्दा 57.9% रहेको छ। राष्ट्र ब्याङ्कले वित्तीय साक्षरताका तीनवटा आयामहरू ज्ञान, व्यवहार र मनोवृत्तिलाई समेटेर सर्वेक्षण गरेको थियो। त्यस्तै गरी प्रश्न नम्बर 8, सरकारले कुल पुँजीगत बजेटको न्यूनतम कति प्रतिशत बजेट अनुसन्धान, नवप्रवर्धन र आविष्कारमा खर्च गर्ने नीति लिएको छ भन्दा 1%। प्रश्न नम्बर 9, वाणिज्य ब्याङ्कको शाखा विस्तार नभएको स्थानीय तह कुन हो भन्दा बझाङको साइपाल। हाल 753 मध्ये 752 पालिकाहरूमा वाणिज्य ब्याङ्क पुगिसकेको छ। प्रश्न नम्बर 10, नेपालमा निरपेक्ष गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कति रहेको छ भन्दा 15.1%, बहुआयामिक गरिबी चाहिँ 17.4% रहेको। त्यस्तै गरी प्रश्न नम्बर 11, विश्वको सबैभन्दा बढी हरितगृह ग्यास उत्सर्जन गर्ने मुलुक कुन हो भन्दा चीन हो। अब यहाँनिर हेरौँ, विश्वमा सबैभन्दा बढी हरितगृह ग्यास उत्सर्जन गर्ने 5वटा राष्ट्रमा चीन 1 नम्बरमा रहेको छ, जसले 27.8% विश्वको ग्रिन हाउस ग्यासमध्ये चीनले 27.8% उत्सर्जन गरिरहेको छ। 2 नम्बरमा अमेरिका छ 12.7%मा, 3 नम्बरमा भारत छ 7.3%मा, 4मा रुस छ 4.7%मा र पाँचौँ जापान छ, जापानले 2.6%मा। र यसरी यहाँ ट्रेन्ड हेऱ्यो भने चीन र भारत चाहिँ एकदमै बढ्दो क्रममा रहेको छन् ग्रिन हाउस उत्सर्जन 1970देखिको अहिलेको ट्रेन्डमा भन्ने अन्य तीनवटा मुलुकहरू चाहिँ घटाउँदो क्रममा रहेका छन्। त्यसै गरी प्रश्न नम्बर 12, नाइटेङ्गल नर्सिङ एवार्ड्स 2023बाट सम्मानित हुने नर्स को हुन् भन्दा लक्ष्मी जोशी हुन्। प्रश्न नम्बर 13 हेरौँ, दिगो विकास लक्ष्यका सूचक कतिवटा रहेका छन् भन्दा 301वटा रहेका छन्।
त्यस्तै प्रश्न नम्बर 14, लैङ्गिक अल्पसंख्यक समुदायले कुन अङ्ग्रेजी महिनालाई प्राइड मन्थका रूपमा मनाउने गर्दछन् भन्दा जुन महिनालाई। सन् 1969 जुन 28 मा अमेरिकामा भएको स्टोनवाल विद्रोहको स्मृतिमा यस महिनालाई गौरव महिनाको रूपमा मनाउने गरिएको छ। प्रश्न नम्बर 15, 71औं विश्व सुन्दरी प्रतियोगिता 2023 कुन देशमा हुने भएको छ भन्दा भारतमा हुने भएको छ। मिस वर्ल्डको 71औं संस्करणमा 130 मुलुकको प्रतिस्पर्धा हुनेछ। नेपालको प्रतिनिधित्व मिस नेपाल 2022 प्रियङ्का रानी जोशीले गर्ने भएकी छन्। प्रश्न नम्बर 16, इन्फोसिस फिनाकल इनोभेसन अवार्ड 2023 प्राप्त गर्ने ब्याङ्क कुन हो भन्दा ग्लोबल आइएमई ब्याङ्क। त्यस्तै गरी प्रश्न नम्बर 17 हेरौँ, सबैभन्दा लामो केबल कार मनकामना केबल कार हो भने सबैभन्दा छोटो केबल कार कुन हो भन्दा कालिन्चोक केबल कार हो। अब यहाँनिर हेरौँ, विश्वकै लामो केबल कारका रूपमा कास्कीको बिरेठाँटीदेखि मुस्ताङको मुक्तिनाथसम्म करिब 86 किलोमिटर लामो केबल कार निर्माण गर्न लागि छ। हाल नेपालमा 6वटा केबल कारहरू सञ्चालनमा आएका छन्। तत्कालीन युवराज दिपेन्द्र शाहले 8 मङ्सिर 2055 मा नेपालको पहिलो केबल कार मनकामना केबल कारको उद्घाटन गरेका थिए भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले लुम्बिनी केबल कारको उद्घाटन 2080 जेठ 25 गते उद्घाटन गरेका छन्। यसरी यहाँनिर सरसर्ती हेऱ्यौँ भने नेपालमा हाल सञ्चालनमा रहेका 6वटा केबल कारमा सबैभन्दा पहिला मनकामना केबल कार, यसको लम्बाइ 3.2 किलोमिटर, त्यस्तै चन्द्रागिरी केबल कार 2.4 किलोमिटर, त्यस्तै अन्नपूर्ण केबल कार 2.4 किलोमिटर नै, त्यस्तै कालिन्चोक केबल कार चाहिँ 900 मिटर मात्रै, त्यस्तै मौलाकालिका केबल कार 1.2 किलोमिटर र लुम्बिनी केबल कार 2.6 किलोमिटर लामो रहेका छन्। प्रश्न नम्बर 18 हेरौँ, विश्व खाद्य स्वच्छता दिवस कहिले मनाइन्छ? जुन 7 मा। यसपटकको नारा खाद्य पदार्थमा मापदण्ड, जीवन रक्षाको आधार स्तम्भ भन्ने रहेको थियो। प्रश्न नम्बर 19, नेपालमा पाइने सबैभन्दा ठुलो पुतली गोल्डेन वर्ल्ड विङ हो भने सानो पुतली कुन हो भन्दा ग्राम जोएल। प्रश्न नम्बर 20, नेपाल हालसम्म आर्थिक तथा सामाजिक परिषदको सदस्यमा कतिपटक निर्वाचित भएको छ भन्दा 4 पटक भएको छ। सन् 2024 को जनवरी 1 देखि सन् 2026 को डिसेम्बर 31 सम्मका लागि चौथो पटक जुन 8 2023 मा 145 मत प्राप्त गरेर निर्वाचित भएको भनेको छ। यसरी सन् 2024 को जनवरी 1 देखि 26 को डिसेम्बर 31 भनेको 3 वर्ष हुन्छ। नेपाल 3 वर्षको लागि पुनः सामाजिक आर्थिक तथा सामाजिक परिषदको सदस्यमा निर्वाचन भएको छ। अब यहाँनिर आर्थिक तथा सामाजिक परिषद युएनओको एउटा अङ्ग हो, जहाँ 54वटा सदस्यहरू रहन्छन् र 3 वर्षका लागि उनीहरू निर्वाचित हुन्छन्। अफ्रिकाबाट 14वटा राष्ट्रहरू हुन्छन्, एसियाबाट 11, त्यस्तै ल्याटिन अमेरिकाबाट 10, पूर्वी युरोपबाट 6 र पश्चिम युरोप तथा अन्यबाट 13 गएर 54 राष्ट्रहरू सदस्य रहन्छन् इकोनोमिक एन्ड सोसल काउन्सिलमा। त्यस्तै प्रश्न नम्बर 21 हेरौँ, नेपालको संविधान अनुसार राज्यको राजनैतिक उद्देश्य के हो भन्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था सुदृढ गर्ने हो। प्रश्न नम्बर 22, लुम्बिनीको अशोक स्तम्भमा रहेको अभिलेखको लिपि कुन हो, कुन लिपि प्रयोग गरिएको छ भन्दा ब्राह्मी लिपि। त्यस्तै प्रश्न नम्बर 23, चितवन राष्ट्रिय निकुञ्ज कुन कुन जिल्लामा फैलिएको छ भन्दा चितवन, मकवानपुर, पर्सा र नवलपरासी पूर्व। अब प्रश्न नम्बर 24 हेरौँ, सोलुखुम्बु जिल्लामा पर्ने 8000 मिटरभन्दा अग्ला हिमालहरू कुन कुन हुन् भन्दा सगरमाथा, लोत्से र चोयु। प्रश्न नम्बर 25, महानगरपालिकाको घोषणा गर्नका लागि आवश्यक शिक्षा सम्बन्धी मापदण्ड कुन हो भन्दा स्नातकोत्तरको अध्ययन संस्था र प्राविधिक शिक्षालय चाहिन्छ। त्यस्तै प्रश्न नम्बर 26, काठमाडौँ उपत्यकाको उचाइ समुद्री सतहबाट कति रहेको छ भन्दा 1337 मिटर। प्रश्न नम्बर 27, नेपालका शिलालेखहरूमा नेपाल शब्दको प्रयोग पहिलो पटक कुन अभिलेखमा भएको पाइन्छ भन्दा विक्रम सम्वत 569 को टिस्टुङ अभिलेखमा। प्रश्न नम्बर 28, कुन पर्वमा 7 प्रकारका तरकारी मिसाएको साग जाति बनाएर खाने प्रचलन रहेको छ भन्दा सिरुवा पर्वमा। त्यस्तै प्रश्न नम्बर 29, साझा पुरस्कार प्राप्त गर्ने पहिलो कृति कुन हो भन्दा घुम्ने मेचमाथि अन्धो मान्छे हो।
साझा पुरस्कारको स्थापना विक्रम सम्वत 2026 सालमा साझा प्रकाशनद्वारा गरिएको थियो। सबैभन्दा पहिलो घुम्ने मेचमाथि अन्धो मान्छे कृतिले विक्रम सम्वत 2026मा साझा पुरस्कार पाएको थियो, जसका लेखक भूपी शेरचन हुन्। त्यस्तै विक्रम सम्वत 2027मा विजय मल्लले प्राप्त गरेका थिए एक बाटो अनेक मोड कृतिका लागि। त्यस्तै 2028मा सम र समका कृतिका लागि तारानाथ शर्माले प्राप्त गरेका थिए भने विक्रम सम्वत 2029मा बालकृष्ण समले प्राप्त गरेका थिए भीमसेनको अन्त्य कृतिका लागि। त्यसैगरी पछिल्लो समयको हेऱ्यौँ भने विक्रम सम्वत 2073को लागि चाहिँ देहाको सिधा उडान कृतिका लागि जय छाङछाले प्राप्त गरेका थिए भने विक्रम सम्वत 2078, यहाँ केही ग्याप भएको छ, 78मा चाहिँ नीलमणि ढुङ्गानाले प्राप्त गरेका छन् व्युत्पत्तिमूलक संस्कृत नेपाली शब्दकोश कृतिका लागि। अब प्रश्न नम्बर 30 हेरौँ। भलिबललाई कहिले राष्ट्रिय खेलको मान्यता प्रदान गरिएको हो भन्दा विक्रम सम्वत 2074 साल जेठ 8 गते भलिबललाई नेपालको राष्ट्रिय खेलको मान्यता प्रदान गरिएको थियो। यो सँगै आजको नेपाल समाचार पत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरूको सङ्गालो यहीँनिर सकिन्छ। यतिन्जेल हेरेर र सुनेर साथ दिनुभयो, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँको आगामी पल अध्ययनमै बितोस्।